स्थानीय चुनावको मिति नजिकिएसँगै चुनावी गठबन्धनका विषय कांग्रेसको लागि गलपासो बनेको छ। प्रधानमन्त्री तथा सभापति शेरबहादुर देउवा भने जसरी पनि गठबन्धनकै फेरो समात्ने अडानमा देखिएका छन्, तर शेखर पक्ष भने गठबन्धन गर्न नहुने अडानमा छन्। आखिर गठबन्धनको विषयमा कांग्रेसभित्र किन फरक मत? यो प्रश्न यतिबेला कांग्रेसजनले नै बुझ्न सकेका छैनन्। एक रिपोर्ट।
स्थानीय निर्वाचन आउन अब 1.5 महिना मात्रै बाँकी छ। त्यसैले दलहरू पार्टी प्रवेश गराउनेदेखि चुनावी सभा सम्मेलनमा व्यस्त भएका छन्। सत्ताको नेतृत्व गरेको दल कांग्रेसभित्र यतिबेला चुनावी गठबन्धनको विषयले विवाद खडा गरेको छ। चुनावमा गठबन्धन आवश्यक नभएको भन्दै जिल्ला स्तरका नेताहरूले दबाब दिन थालेका छन्। डाक्टर शेखर कोइराला पक्षले गठबन्धनसहित निर्वाचनमा जान नहुने बताइरहेको छ। केन्द्रबाटै चुनावी तालमेलको निर्णय गर्दा भारतीय कंग्रेसको जस्तै हालत हुने तर्कमा शेखर पक्ष अडिग देखिएको छ। गत निर्वाचनमा झैं माओवादीले कंग्रेसलाई धोका दिन सक्नेतर्फ सचेत हुनुपर्ने उनीहरूको भनाइ छ। तर प्रधानमन्त्री तथा सभापति शेरबहादुर देउवा भने सत्ता गठबन्धनलाई निर्वाचनमा पनि सँगसँगै लैजान पार्टीभित्रका असन्तुष्ट पक्षलाई पेलेरै अघि बढ्ने मुडमा देखिएका छन्।
स्थानीय तहको चुनाव पनि टाका सकेसम्म गर्ने भनेको छौँ। कति ठाउँमा प्रचण्ड जित्नु भएको छ, कति ठाउँमा माधव नेपालले जित्या, माधव माथि जित्या छ, कति ठाउँमा हाम्रा पनि जित्या छन्। स्थानीय तहमै हाम्रोभन्दा बढी अर्को जित्या छन्, के गर्ने? स्थानीय तहमा पनि हाम्राभन्दा बढी त एमाले र माओवादी जित्या छन्, यो जित्या छन्। त्यहाँ त कमसेकम बुझाउनु फेरि मिलौँ। अझै ओली कमजोर छ भन्ने कुरा झुटा कुरा हो। हेर्नुहोस्, ओलीजीको पार्टी धेरै बलियो छ।
कंग्रेसले हालै अधिवेशन सम्पन्न गरेको र स्थानीय निर्वाचनका लागि आकांक्षी धेरै भएकोले पनि गठबन्धनप्रति कंग्रेसमा असन्तुष्टि बढेको बुझ्न कठिन छैन। गठबन्धन गर्दा कतिपय स्थानमा कंग्रेसले उम्मेद्वार नै उठाउन नपाउने भएकोले शेखर पक्ष आफूले कम भागबण्डा पाउने डरका कारण पनि चुनावी सहकार्यको विपक्षमा उभिएको देखिन्छ।
कांग्रेसले चाहिँ कम्युनिस्टहरूको बिचमा चाहिँ एकता होला भन्ने डर चाहिँ कांग्रेसलाई किन छ भने यिनीहरू चाहिँ वास्तवमा कम्युनिस्टहरूको त्यो कुनै एकता चाहिएर होइन, आफ्नो व्यक्तिगत सङ्कट चाहिँ पर्यो भने उनीहरू एक पनि हुन सक्छन् र उनीहरू एक भयो भने कांग्रेस कमजोर त भइ नै हाल्छ, त्यो त अघिको पार्टीमा पनि देखिएको छ। त्यस हुनाले देउवा चाहिँ त्यो डराइरहेका छन् जस्तो लाग्छ मलाई।
यता एमाले भने जस्तो सुकै गठबन्धन बने पनि आफूलाई फरक नपर्ने अभिव्यक्ति दिइरहेको छ। गठबन्धनका दल मिलेर चुनावमा आउन सम्भव छैन भन्नेमा एमाले ढुक्क देखिएको छ।
एक्लै लड्ने एमालेसँग नचाहिने कुरा गर्ने तिमीहरूले भनेर सभापतिहरूलाई उनले गाली गरे। केन्द्रीय सभापति एमालेसँग एक्लै लड्ने दुस्साहस गर्ने सकिँदैन। सही बुझे शेरबहादुरजी, शेरबहादुरजीले सही बुझे, आधा सही बुझे। एक्लै एमालेसँग लड्न सकिँदैन भन्ने बुझे, आधा के बाँकी रह्यो भने सबै मिलेर पनि एमालेसँग लड्न सकिँदैन भन्ने चाहिँ बुझेन।
गठबन्धन नहुँदा माओवादी र एकीकृत समाजवादीले वैकल्पिक बाटो रोज्छन् भन्ने देउवाको आशंका रहे पनि अन्य नेताहरू त्यसलाई स्वीकार्दैनन्। तर देउवाले आफूलाई सत्तासम्म पुर्याएका दलहरूलाई चटक्कै छोड्न नसकेको थाहा पाएरै पनि कंग्रेसभित्र फरक मत चर्केको हो कि भन्ने आशंका समेत बढेको छ। तर जति विवाद भए पनि सभापति देउवाको इच्छा विपरीत निर्णय हुने सम्भावना भने देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट।